म चाहिँ चामलिङ राई, मैधुङ्सा चामलिङ। र यसरी चामलिङको आफ्नो भाषा हुन्छ, त्यसपछि फेरि बान्तावा हुन्छ, थुलुङ हुन्छ, कुलुङ हुन्छ, खालिङ, साम्पाङ, दुमी, यस्तै यस्तै थुप्रै राईहरू हुन्छ। त्यो एउटा चामलिङ भन्नु भनेको चाहिँ एउटा सिङ्गो समुदाय हो। जस्तै तामाङ एउटा सिङ्गो समुदाय हो, छेत्री एउटा सिङ्गो समुदाय हो भने जस्तै चामलिङ सिङ्गो समुदाय हो, बान्तावा सिङ्गो समुदाय हो, खालिङ, थुलुङ यस्तै यस्तै गरेर थुप्रै समुदायहरू जोडिएर एउटा सिङ्गो राई भनेर चाहिँ माथि प्रतिनिधि एउटा समुदायको नाम त्यो हो। यो राई भन्ने शब्द चाहिँ पछिल्लो समयबाट चयन भएको अथवा राई भनिएको रे हामीलाई। त्योभन्दा अगाडि खोम्बु, र आज पनि यदाकदा खोम्बु नै भन्ने गरिन्छ। र खोम्बु र लिम्बू भनेको चाहिँ दुईटा समुदायहरू थिएछ, त्योभन्दा अगाडि त अझ एउटै थिएछ। त्यसपछि खोम्बु र लिम्बू भयो, त्यसपछि लिम्बू आफ्नै किसिमले बढेर गयो, अगाडि बढेर गयो र आजसम्म त्यो लिम्बूमै भनेर नै भनिन्छ। त्यसपछि खोम्बुको चाहिँ हाँगाहरू छुट्टै छुट्टै भए, अलि धेरै फैलियो होला सायद होइन। अनि त्यसपछि त्यो खोम्बुको हाँगाबाट धेरै फैलिएको हुनाले अलि पर पर अलि थुप्रै भएर एउटा चाहिँ समूह चाहिँ छुट्टै छुट्टै हुन थाले। छुट्टै छुट्टै समुदायको नाम नै थुलुङ, कुलुङ, खालिङ यसरी हुन गयो भन्ने कुरा छ। यो हाम्रो पुरानो मानिसहरूले, पुरानो हाम्रो बाजे जुजूहरूले चाहिँ भन्नुभएको कुरा हो। त इतिहासमा चाहिँ अलिकति छुट्टै छ। इतिहास भनेको मलाई त्यति विश्वास पनि लाग्दैन। हाम्रो समुदायको बारेमा लेखेको इतिहासहरू अथवा भनिरहेका आज राजनीतिक जस्तो बनेर कुनै संस्थाहरू यायोखाहरू पनि छ। यायोखाको मलाई उति विश्वास लाग्दैन। किन विश्वास लाग्दैन भनेपछि यायोखा चाहिँ आफ्नै हिसाबले अघि बढिराखेको छ। इतिहासहरू सोहोर पतार गरेर त्यसको विभिन्न किसिमको त्यो भनौँ न अब भट्टराईहरूलाई पनि राई बनाउला जस्तो लाग्ने किसिमले अघि बढिरहेको छ। मानौँ आफू राई खोम्बु राईको ओर्जी सक्कल चाहिँ पहिचान चाहिँ हराएर अब सबै आर्य समुदायका जस्तो लाग्ने मानिसहरूलाई पनि जो जस्तै राई समुदाय अरू छुट्टै पनि रहेछ। हामी एउटा खाले राई समुदाय भयौँ, हामी मङ्गोलोइड राई समुदाय, अरू आर्य जस्तो लाग्ने समुदायहरू रहेछ। तिनीहरूलाई अब नाम मिल्यो भन्दै एउटै उसमा चाहिँ संस्थामा चाहिँ आबद्ध गराएको छ। इतिहास पनि झन्डै झन्डै त्यस्तै खालको रहेछ। जस्तै बजाहाङ राईहरू चाहिँ नि, बजाहाङहरू अब राई थिएन होला, त्यो किराँत थिएन होला, किराँत होला तर खोम्बु चाहिँ थिएन होला सायद। त्यो बजाहाङ भनेको चाहिँ काठमाडौँमा जुन यलखम भनिन्छ, यलखममा किराँत राज्यको अन्त्य पश्चात तितरबितर भएर पूर्वतिर कोही लागे रे, कोही पश्चिमतिर लागे रे, पश्चिमको नुवाकोट दुनै चौघडातिर लागेको भन्ने कुरा छ। त्यसपछि एउटा इतिहासमा के छ भने त्यहाँबाट लागेर त्यतातिर बास नबसी न के अरे बसोबास नगरिकन मकवानपुरतर्फ गर्दै पूर्वैतिर पुगेको भनेर पनि छ। फेरि त्यहाँ बाझाङहरूले आफ्नो सन्तानहरू छोडेको भनेर पनि अर्को इतिहासमा छ। अनि त्यो बाझाङ राईहरूको चाहिँ सन्तानहरू रे भनेर चाहिँ आज यायोखामा एउटा राईहरूको उसमा चाहिँ माहौल, राईहरूको समूहमा चाहिँ मिसिन आएको छ। तिनीहरू राई जस्तै लाग्दैन। उनीहरूको हावभाव अब बसाइ नै अलग अलग भएपछि हावभाव त अब अलग हुनु परि नै गयो, तर उनीहरूको नस्ल नै राई जस्तो लाग्दैन। उनीहरू चाहिँ खासमा आर्य समुदायका जस्तो लाग्छन् र उनीहरूको रीतिरिवाज, संस्कार संस्कृति आफ्नै किसिमको छ, त्यो धेरै सुन्दर छ। उनीहरूले हामीलाई चाहिँ एक खालको समुदायमा एउटा सङ्घोलमा बस्नुपर्छ भन्ने जुन सुझाएको हो, त्यो चाहिँ मलाई अलिकति ठिक लागेन। किन ठिक लागेन भनेपछि मङ्गोलोइड नस्लको राईहरू बेग्लै हुन्, संस्कार संस्कृतिमा पनि उनीहरू बेग्लै हुन्। अब उनीहरू चाहिँ त्यो जो बाझाङ राईका सन्तानहरू भन्नेहरू चाहिँ आफ्नै किसिमको छ। अब उनीहरूको गाउँठाउँमा जाँदाखेरि खासै मानिसहरूले राई भनेर त चिन्छन्, तर उनीहरू दनुवार राई गाउँ हो भनेर व्यापक रूपमा नाम गाउँठाउँहरूको नाम पनि रहेछ। अब त्यसको आसपासका गाउँ बस्तीहरूमा छिरेर सोद्धाखेरि दनुवार बस्ती हो भनेर भन्छ मान्छेहरूले। अब दनुवार भनेको त बेग्लै जात हो नि त, अलि तराईतर्फबाट निस्केका भन्ने खालको छ। यो राई हामी मङ्गोलोइड जो खोम्बु राईहरू छौँ, हामी खोम्बु राईहरू त हिमाली भेगबाट बस्ती सर्दै तल तराईतिर अहिले पुगिरहेछौँ। अब उनीहरू चाहिँ ठुला नदीहरूको किनार फाँटहरूमा चाहिँ बस्ती छ उनीहरूको। त्यो बस्तीहरूमा जाँदाखेरि उनीहरू हामी राई हो भन्छन्, हामीलाई अचम्मै लाग्छ। उनीहरूले हामीलाई वास्तवमा राई हो भन्ने लाग्दैन होला सायद। त्यहाँका मानिसहरूले, कतिपय मानिसहरूले हामी राई हौँ भनौँ भने राई त यस्तो हुन्छ, तिमीहरू पनि राई हो र भनेर भन्छ। फेरि हाम्रोतिर तिनीहरू ती बझाङका सन्तानहरू हाम्रो पूर्वतिरका राईहरूको गढतिर आयो भने चाहिँ के त्यहाँ पनि त्यस्तै शङ्का हुन्छ कि राई हो र भन्ने खालको लाग्ने हुन्छ। यो चाहिँ प्रत्यक्ष रूपमा मैले देखिराखेको छु, सुनिराखेको छु। त्यसैले गर्दा हामी चाहिँ खोम्बु राई हो। म खोम्बु राईको सन्तान, तर यायोखाको सन्तान होइन। यायोखा हुन त आफैमा यायोखा शब्द बान्त भाषा हो। यायोकमा भनेको चाहिँ सल्लाह गर्नु, यायोखा भनेको चाहिँ सल्लाह गर्ने ठाउँ नै हो भन्ने कुरा मैले बुझ्छु, म चामलिङ भएर भए पनि। त्यसो हुनाले यायोखा हाम्रो संस्था समग्र राईको संस्था होइन। यायोखा चाहिँ के अरे बिहे घरजम गरेर जन्माएको सन्तानभन्दा फाल्टो सन्तानहरू खोजेर ल्याएर आफ्नो संस्थामा जनसङ्ख्या बढी ठुलो बनाउने, अनि अब त्यसबाट के फाइदा हुँदो रहेछ कि जस्तो पनि लाग्छ कहिले कहिले। किनकि अब विभिन्न किसिमको चाहिँ अब विदेशी दाताहरूले चन्दाहरू दिने होइन, अब एउटा खालको भत्ताहरू दिने काम पनि हुन्छ अरे, एनजिओ आइएनजिओ के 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 भन्ने कुरा छ। यो मैले भन्नु मिल्ला नमिल्ला मेरो शङ्काको कुरा हो। अब जहाँसम्म यो चाहिँ अन्यथा नहोस् भन्ने नै चाहन्छु। राई चाहिँ खोम्बु राई खोम्बुको सन्तानहरू हो है भन्ने खालको। त्योभन्दा अगाडिका कुराहरू पनि मलाई थोरै थाहा छ, किनकि थाहा मात्र भएर हुँदैन, यो यकिन हो कि होइन भन्ने कुरा पनि हुन्छ। अब मेरो भनाइ यकिन हो कि होइन, साँच्चै हो कि होइन, सत्य हो कि होइन भन्ने कुरा हो। अब छुट्याउने कुरा अब ती पुर्खाहरू हुनुहुन्थ्यो, उहाँहरू आज हुनुहुन्न। आजको समय अलिकति आधुनिक पाराले अघि बढेको छ र तिमी कुन राई हो भन्यो भने म राई त राई हो तर के हो थाहा छैन भन्ने खालको हाम्रै सन्तानहरूबाट पनि शब्दहरू निस्किराखेको पाइन्छ। यो दुःखको विषय हो। हामी मासिन थालेका छौँ, तर म मासिँदिनँ। म एकजना मात्रै छु भने पनि म गर्वका साथ म खोम्बुको सन्तान, मङ्गोलोइड अनुहारको भनेर म चाहिँ भन्छु है। त्यसो हुनाले सम्पूर्ण समग्र राईहरू जो आँखा चिम्से नाक थेप्छ, शरीरको बनावटको कारणले चिनिने, चाहे अरूले हेपिकास भाषामा थेप्चे चिम्से नै भनौँ, चिम्से नै राम्रो, आफ्नो जे छ त्यो राम्रो भन्नुपर्छ र अर्काको जे छ त्यो पनि राम्रो भन्नुपर्छ। अर्काले हेला होचो गरेर गिज्याउने, जिस्क्याउने होइन, हेप्ने चेप्ने त्यस्तो काम, त्यस्तो वचनहरू छोड्नु कहिले पनि हुँदैन, व्यवहारहरू गर्नुहुन्न। समग्रमा सबै मान्छे हो, तर हामी को हो के हो कहाँबाट आएको भन्ने कुरा मात्रै हो। हाम्रो पहिचान चाहिँ हुनुपर्दछ। हामीले आफ्नो पहिचान आफैले बचाउनु पर्दछ र त्यसलाई शुद्ध, त्यसलाई चाहिँ सभ्य र सत्य बनाएर लैजानुपर्छ, अघि बढाउनुपर्छ भन्ने कुरो हो। र अन्य मानिसहरूको समुदायलाई पनि हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ र सद्भावपूर्ण वातावरण, सौहार्दपूर्ण वातावरण निर्माण गरेर यो संसारलाई पवित्र बनाउनुपर्छ, प्रेममय तरिकाले बाँच्नु पर्दछ भन्ने मेरो मान्यता हो। राई दुईटा राई दुईटा समुदाय नाम मिल्यो भन्दैमा एउटै हुनुपर्छ भन्ने छैन। उनको आफ्नो पहिचान हुन्छ, हाम्रो आफ्नो पहिचान हुन्छ, पहिचानहरू छुट्टै छुट्टै हुन्छ। त्यसपछि हामी फेरि मानिस हो,